74 सालको दशैंको बेला निकै नै भाइरल भएको खसिनी दिदी भनेर फेमस यो भिडियो सायद तपाईँले पनि हेर्नुभएको होला।
खसी अब होइन, खसिनीहरू अनि कुखुराहरू अनि तिनीहरूको चाहिँ बालबच्चा नभएको अथवा त त्यस्तो केही पनि नभएको त्यस्तोहरू घरबारविहीनहरूलाई हत्या गर्नु होला होइन।
हो, यिनै आशिका तामाङ अहिले सामाजिक सञ्जालमा फेरि पनि भाइरल भइरहेकी छिन्। कहिले नगरपालिका मार्फत झोलुङ्गे पुलमा बिल काट्ने ठेकेदार कम्पनीको बोर्ड जलाएर त कहिले पानीको एमआरपी भन्दा बढी मूल्य लिने पसलेको सातो लिएर, कहिले चियाको मूल्य बढी भयो भनेर त कहिले खानाको मूल्य बढी भयो भनेर। जे होस्, सामाजिक सञ्जालमा उनलाई ताली र गाली दिनेको राम्रै सङ्ख्या छ। ती आफै नै सामाजिक सञ्जालमा सेयर हुने उनका भिडियोहरूमा आशिका सही कि गलत भन्दै विवाद गर्दै हुन्छन् र भिडियोले राम्रै दर्शक पाउँदैछ। नेपाली समाजमा रमिता हेर्न मन पराउनेको गन्ती लाखौँमा हुँदा अहिले आएर त उनको हरेक भिडियोले लाखौँ भ्युज पाउन थालेको छ, जसले गर्दा उनको भाइरल हुने सपना पुरा भएको छ। तर सामाजिक सञ्जालमा आशिका भाइरल भइरहँदा हामीले एउटा कुराको चाहिँ हेक्का राख्न सकेनौँ। त्यो के हो भने आशिका आफैमा सही छिन् कि गलत छिन् त? उनको सोच, उनको फाउन्डेसनको लक्ष्य र उनको गतिविधिले कुन बाटो लिँदैछ, उनको कार्यशैली किन यति आक्रामक छ अनि किन उनी जेल पर्न सक्छन्? कारण जान्नको लागि यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। भिडियो मन परे लाइक गरिदिनु होला, कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया दिनुहोला। तपाईँको ताली र गाली दुवै हाम्रा लागि प्रेरणाका स्रोत बन्नेछन्। अनि भविष्यमा हाम्रा भिडियो नछुटाइ हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र नोटिफिकेसनको घन्टी थिचिदिनु होला। अब लागौँ विषयवस्तुतिर। नेपाली चलचित्र प्रेमीहरूका लागि आशिका तामाङ नयाँ अनुहार होइन। 2072 सालमा सुश्री चलचित्रबाट सिने जगतमा हाम फालेकी आशिकाले उक्त चलचित्रमा 1 करोड लगानी गरेको र लगानी डुबेपछि जर्मनी हानिएको आफैले बताएकी छिन्। अरूका लागि भने उनी खसिनी दिदी भनिन्। केही वर्षको जर्मनी बसाएपछि नेपाल आएकी उनले Green and Clean Ashika Foundation नै सुरु गरिन् र देशलाई सफा राख्ने अभियानमा लागिन्। उनले अहिलेसम्म गरेका हरेक कामको भिडियो उनको फेसबुक पेजमा छ, तपाईँ आफै पनि हेर्न सक्नुहुन्छ। सुरुमा भक्तपुरको सूर्यविनायक नगरपालिकाको वडा नम्बर 10 सूर्योदय मोडमा बनेको यो पुलको कुरा गरौँ, जुन पुलको भिडियोले खसिनी दिदीलाई आशिका तामाङ भनेर जनमानसबीच चर्चित बनायो। यो झोलुङ्गे पुल स्थानीयको लागि त निःशुल्क नै छ, तर अरू ठाउँबाट आउने मानिसहरूले चाहिँ यो पुल प्रयोग गर्दा 20 रुपियाँ शुल्क लाग्ने रहेछ। यस्तोमा सबैले गर्ने प्रश्न एउटै हो, स्थानीयले बाहेक अरूले शुल्क तिर्नुपर्ने यो कस्तो नियम? त्यसो हो भने त मेरो गाउँमा भएको सडक प्रयोग गर्दा पनि त स्थानीय बाहेक अरूलाई शुल्क तिराउँदा भइहाल्यो नि। तर यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने यो झोलुङ्गे पुल कुन प्रयोजनको लागि बनाइएको हो? सर्वसाधारणको यात्राको लागि कि पर्यटन प्रवर्धनको लागि? यदि यो पुल सर्वसाधारणको यात्रा सहजीकरणको लागि बनाइएको हो भने स्थानीय मात्र नभई स्वदेशी विदेशी सबै यात्रुको लागि निःशुल्क हुनुपर्दछ। होइन, पर्यटकको मनोरञ्जनको लागि हो भने त शुल्क लिनु जायज नै होला। तपाईँको जानकारीको लागि भनिदिउँ, यो पुल पर्यटन प्रवर्धन गर्नकै लागि बनाइएको हो। सर्वसाधारणको यात्राको लागि पुल नजिकै राम्रै सडक छ। यद्यपि फोटो खिच्नकै लागि या पल्लो डाँडामा जान स्थानीयले यो पुल नै चढे भने पनि वडा 9 र 10 का बासिन्दालाई निःशुल्क र अन्य वडाकालाई 50% छुट दिइएको छ। अरण्यको राजमार्ग हुँदै आउने जाने यात्रु र साँगास्थित कैलाशनाथ महादेव घुम्न पुगेका पर्यटकलाई फोटो खिच्नकै लागि बनाइएको यो पुलमा टिकट काट्नु गलत हो त? नगरपालिकाको अझ अरू पनि यस्तै पर्यटकीय संरचना थप गर्ने योजना रहेछ। आन्तरिक र बाह्य पर्यटन प्रवर्धन गर्दै स्थानीय र राष्ट्रिय अर्थतन्त्रमा राम्रो योगदान दिने नगरपालिकाको यो प्रयासलाई हामीले समर्थन गर्ने कि बोर्ड र टिकट जलाउने? यो प्रश्नको जवाफ आशिका र उनका समर्थकले दिनुपर्दछ। अब कुरा गरौँ झोलुङ्गे पुलको लगत्तै आएको उनको अर्को भिडियो कालीमाटी तरकारी बजारको। यो भिडियोको टाइटलमा लेखिए जस्तो कालीमाटी बजारमा उभिएर तरकारी किनेको 5 रुपियाँ शुल्क पक्कै होइन। कालीमाटी तरकारी बजार समितिले यहाँभित्र आउने हरेक सवारी साधनको पटके शुल्क लिन्छ र आशिका पनि यहाँ स्कुटर लिएर आएकी थिइन्। तरकारी बजारले आफूले बनाएको पूर्वाधार प्रयोग गरे बापत सेवाग्राहीसँग शुल्क लिन्छ भने त्यो उसको अधिकारको कुरा हो। सेवाग्राहीले शुल्क तिरेपछि आफूले पाउनुपर्ने सुविधा पाएन या चित्त बुझेन भने आवाज उठाउनु चाहिँ सही हो है। तर यो भिडियोमा मलाई मन नपरेको पक्ष चाहिँ के हो भने शुल्कको विषयमा बोल्न गएकी आशिका हारेर सेवाको विषयमा बोल्न पुगिन्, किनकि उनी केही अध्ययन नगरी भाइरल भएकै भरमा समितिलाई थर्काउन गएकी थिइन्। त्यो उनको कमजोरी हो। यस्ता कमजोरी सतहमा आउँदा उनको भ्याल्यु घट्दै जान्छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको केसमा पनि यही कुरा लागू हुन्छ। अझ आशिकाले भिडियोमा नभनेको एउटा जानकारी म यहाँ तपाईँलाई दिउँ। अन्तर्राष्ट्रिय पार्किङ त आइएमएस डेभलपर्सले ठेक्का लिएर बनाइसकेपछि म एकपटक मात्र पुगेको छु। तर आन्तरिक पार्किङमा भने यदि तपाईँ 15 मिनटभित्र पार्किङबाट आफ्नो सवारी हटाउनुहुन्छ भने 1 रुपियाँ पनि तिर्नु पर्दैन। अन्तर्राष्ट्रिय पार्किङमा पनि सायद त्यही व्यवस्था होला। विमानस्थलमा अनावश्यक भिड नहोस् भनेर पार्किङ शुल्क अलि महँगो बनाइएको हुन सक्छ। यदि साँच्चै नै विमानस्थल जानुपर्नेछ र भित्रको पार्किङ महँगो लाग्छ भने एयरपोर्ट गेट बाहिर पनि राम्रै पार्किङ छ, सस्तो पनि छ। त्यहाँ आफ्नो सवारी साधन राखेर भित्र जान पनि सकिन्छ। जर्मनी बसेर आएकी आशिकालाई सायद थाहा पनि होला विश्वभरका एयरपोर्टमा पार्किङ शुल्क यहाँभन्दा धेरै महँगो छ। र दोस्रो कुरा, सरकारले भिआइपी भनेर तोकिदिएका पदाधिकारीलाई म चिन्दिनँ भन्नु पनि गलत हो जस्तो लाग्छ मलाई। यसलाई सही भन्ने कि गलत भन्ने तपाईँको चोइस। त्रिभुवन विमानस्थलकै अर्को भिडियोमा आशिकाले राम्रो कुरामा बोलेकी छन्, विदेशबाट आउने मान्छे पिक गर्न जाँदा टिकट लिएर भित्र छिर्नुपर्ने विषयमा।
संसारको कुन चाहिँ एयरपोर्टमा होला कि मान्छे कुर्न बसेको टिकट लिनु पर्ने, भित्र छिर्न पनि टिकट लाग्छ? टिकट लाग्छ। कस्तो लाग्छ? कोही पनि लाग्दैन त, संसारमा नभएको नियम हो। मान्छे कुर्न आउँदा टिकट लाग्छ त एयरपोर्टमा?
यहाँ त बाहिरको 50, भित्रको 100, भिआइपी के के छ यहाँ पनि फेरि।
त्यस्तो कहीँ पनि हुँदैन त्यस्तो नियम। एयरपोर्ट छिरेको तपाईँको मान्छे कुर्न लिन गएको नि टिकट लाग्ने त्यस्तो नि हुन्छ त? के को टिकट हो यो? खै देखाउनु त, के हो? कहाँको 100 रुपियाँ हो तपाईँको? 100 रुपियाँ होइन अमाउन्ट। मान्छे कुर्न बसेको टिकटको चाहिँ 100 रुपियाँ अरे। ल भित्र छिरेको कुन चाहिँ देशमा छ होला के? कतिसम्मको लुटतन्त्र छ एयरपोर्टमा देख्नुभयो त? के हो यस्तो? यो के को नियम हो यो? मान्छे कुर्न मान्छे लिन गएको, मान्छे उभिए उ गरेको उभिएको 100 रुपियाँ अरे। ल उभिए मान्छे लिन गएको 100 रुपियाँ अरे।
ऊ त्यहाँ बिचरा ऊ त्यहाँ छोरो बिरामी भएर लिन आउनु भएको छ, बिचरा पैसा नभएर बाहिर बस्नु भएको छ।
कसले बनाएको नियम हो यो? यहीँको मान्छे एयरपोर्टले बनाएको नि, आफैले नीति बनाएर आफैले नियम बनाउने होइन।
अब बिरामी छोरो छ।
हामी अभियन्ता आएर मात्रै हो, त्यस्तो सहज पनि होइन। 100 रुपियाँ तिर्न पर्ने तिमीहरूलाई? कसैले के भने आशिका तामाङले छिर्न लगाएको भन्नु, आशिका तामाङले छिर्न लगाएको भन्नु।
संसारको कुनै पनि एयरपोर्टमा यस्तो शुल्क लिएको थाहा छैन मलाई पनि, र नेपालमा पनि लिनु हुँदैन। टिकट लिएर जाँदा विशेष सेवा सुविधा दिएको भए त्यो फरक प्रसङ्ग हुन आउँछ। तर आशिकाले यो भिडियोमा प्रयोग गरेका शब्द अनि आफैलाई मपाई भनेको चाहिँ मन परेन मलाई। अनि आफूले आफैलाई अभियन्ता भन्नेले यो विषयमा विमानस्थलका पदाधिकारीसँग किन कुरा नगरेको? यो शुल्क त तपाईँ हामी सबै मिलेर हटाउनै पर्ने शुल्क हो। तर जहाँसम्म मैले बुझेको छु, यो टिकटको व्यवस्था अनावश्यक भिड नियन्त्रण गर्नको लागि बनाइएको हो। एकजनालाई लिन या पुर्याउनु पर्यो भने हामी 15-20 जनासम्म एयरपोर्ट पुग्छौँ। खाडी जाने या खाडीबाट आउनेको केसमा त्यस्तो नभए पनि अमेरिका, अस्ट्रेलिया, जापान, क्यानाडा या युरोप जाने आउनेको केसमा यो सामान्य भइसकेको छ। यसरी अनावश्यक भिड थुप्रिन थालेपछि एयरपोर्ट व्यवस्थापनले टिकट सिस्टम राखेर अनावश्यक भिडलाई निरुत्साहित गर्न खोजेको हुनुपर्छ। जे होस्, यस्तो शुल्क कसैले पनि तिर्न नपरोस्। फेरि एकपटक जाउँ कालीमाटी तरकारी बजारमा। यो भिडियोमा आशिका सरसफाइ गर्ने कर्मचारीसँग विवाद गर्दैछिन् र यहाँ एक उमेर ढल्किसकेकी आमाले फोटो नखिच्नु भन्दा भन्दै ती आमाको भिडियो सामाजिक सञ्जालमा आशिकाले हालेकी छिन्। यहाँनिर ती आमाको अधिकार हनन भएको छ। हो, उनको राइट टु प्राइभेसी अर्थात् गोपनीयताको हक यहाँ हनन भएको छ। गरिब निमुखा दैनिक ज्याला मजदुरी गर्ने ती आमा र ती आमा जस्ता अरू आम मानिसले उनी विरुद्ध उजुरी नगर्लान्, तर कानुनको ज्ञान भएका, पहुँच भएका या उनी विरुद्ध लड्न सक्नेले पक्कै पनि उनलाई एक दिन कठघरामा पुर्याउँछ। नेपालको कानुन अनुसार उनलाई जरिवाना या जेल सजाय या दुवै हुन सक्छ। यही भिडियोमा आशिकाले अर्को एउटा वाक्य बोलेकी छिन्, सुनौ है त।
यस्तो मलाई त यस्तो व्यवहार गर्नेले यहाँ आउने मान्छेलाई के व्यवहार गर्ला यो भाइ? मलाई त यस्तो गर्छ नि, यहाँ आउने ग्राहकलाई के व्यवहार गर्छ?
तपाईँ यो वाक्यलाई कसरी लिनुहुन्छ त्यो तपाईँको कुरा, तर मैले हेर्दा चाहिँ आशिकाले आफैलाई अब आम जनताभन्दा माथिल्लो दर्जामा राखिसकेकी छिन्। हुन त बालेन शाह र रवि लामिछानेलाई ग्लोरिफाई गर्ने जनताले आशिकालाई ग्लोरिफाई गर्नु अनौठो कुरा त होइन, तर आजसम्म बालेन र रविले नदेखाएको मपाइँतो आशिकाले चाहिँ सजिलै देखाइदिन्। यो सरासर गलत हो र नेपाली जनताले यसलाई गलत भन्न सक्नुपर्छ। अब कुरा गरौँ विभिन्न मलमा फिल्म हेर्न जाँदा या किनमेल गर्न जाँदा तिर्नुपर्ने पार्किङ शुल्कको। यस विषयमा मैले अघि पनि भने, कुनै पनि व्यक्ति विशेषले बनाएको पूर्वाधार वा दिइएको सेवा सुविधा हामीले लिँदैछौँ भने उसले तोकेको मूल्य हामीले तिर्नुपर्छ। सेवा सुविधा उपभोग गर्ने नगर्ने हाम्रो चोइस हो, त्यसलाई निःशुल्क दिने या सशुल्क दिने सेवा प्रदायकको चोइस हो। यसमा विवाद गरेर केही हुनेवाला छैन। एउटा बुझ्नुपर्ने कुरा यहाँ के छ भने कुनै पनि मलले पार्किङ प्रयोग गरेकै मात्र शुल्क चाहिँ लिएको होइन है। पार्किङ व्यवस्थापन गर्न यस्ता मलमा प्राय 2 जना कर्मचारी राखिएको हुन्छ।
जसले तपाईँको सवारी साधन सजिलै भित्र राख्न र निकाल्न सकिने व्यवस्था गर्दछ। होइन भने तपाईँको सवारी साधन राख्न पनि सकोस् अनि निस्कने बेलासम्म त तपाईँको सवारी साधनको अगाडि पछाडि दायाँ बायाँ यसरी अरू सवारी साधन पार्किङ गरिएको हुन्छ कि तपाईँले चाहेको बेला आफ्नो सवारी पार्किङबाट निकाल्न सक्नुहुन्न। फेरि तपाईँको सवारी तोडफोड र चोरीबाट पनि त सुरक्षित हुन्छ, त्यो चाहिँ विचार गर्नु पर्दैन। निःशुल्क सेवा नै खोज्ने हो भने विकल्पको रूपमा हामी महानगरले तोकेको निःशुल्क पार्किङ प्रयोग गर्न सक्छौँ र आफूलाई पाएक पर्ने मलसम्म हिँडेर जान सक्छौँ, होइन भने भाटभटेनी जान सक्छौँ। भक्तपुर राधे राधे स्थित भाटभटेनीमा त झन् क्युएफएक्स पनि छ। किनमेल गर्नुहोस् या फिल्म हेर्नुहोस्, निःशुल्क पार्किङ छ। अब आशिकाको अर्को भाइरल भिडियो धार्केको खानाको मूल्यको कुरा गरौँ। यो भिडियो 1.25 करोड फेसबुक युजरले हेरिसकेका छन्। यो भिडियोमा 250 मूल्य भनेर देखाइएको खाना सेटको आइटम हेर्दा पक्कै पनि महँगो भयो, जबकि त्यही स्तरको होटलले राजधानीमा 120 को हाराहारीमा सादा खाना खुवाउँछन्, तर बिहान 10 देखि 12 बजेसम्म र बेलुकी 7 देखि 9 बजेसम्म मात्र। अरू बेला गएर खाना माग्नुहोस्, छैन सकियो भन्छ। तपाईँको गाडी जति बेला होटल अगाडि रोकियो र तपाईँ गएर कुर्सीमा बस्नुभयो त्यति नै बेला तात्तातो खाना दिने व्यवस्था गर्नेले केही हदसम्म महँगो लिनु स्वाभाविकै हो। त्यसमाथि सङ्घले तोकेको मूल्य भनेपछि त्योभन्दा सस्तोमा व्यापारीहरूले खाना खुवाउने चाहना राख्ने कुरै भएन। सबै होटलमा खानाको रेट देखिने गरी राखिएको हुन्छ, खाने नखाने तपाईँको चोइस। यो भिडियोमा आशिकाले खानाको रेटमा विवाद गरेको हो कि खाना सेटको आइटममा बुझ्न सकिएन। जे होस्, यो भिडियोमा आशिकाले देखाएको आक्रोश सही भएन। शान्तिपूर्ण तरिकाले तपाईँको खानाको रेट अनुसार आइटम चित्त बुझेन, खाँदिन भन्न सक्नुपर्थ्यो। त्यसपछि विवाद चर्किएको खण्डमा आक्रोश भोग्दा जस्टिफाएबल हुन्थ्यो। यही काम सबै यात्रुले गर्ने हो भने बाध्य भएर होटलवालाहरूले खानाको मूल्य घटाउनु पर्ने हुन्थ्यो। यो भिडियोमा व्यवसायीले तपाईँ रोजगारी दिएर हेर्नुहोस् न त भन्दा उनले मेरो काम रोजगारी दिने हो र भन्दै पन्छिन खोज्न मिल्दैन। त्यो व्यवसायीको ठाउँमा आफूलाई राखेर विचार गरेर सही समाधान दिन सक्नुपर्छ, तब त अभियन्ता बनिन्छ, होइन भने पब्लिसिटी स्टन्टभन्दा बढी यसलाई के भन्ने? किनभने राजमार्गका होटलहरूमा खानाको मूल्य बढी छ भन्ने तपाईँ हामी सबैलाई थाहा छ, अनि यसमा सरकारले केही गर्दैन भन्ने पनि थाहा छ। सबै थाहा हुँदाहुँदै पनि हामी आफै घरबाट खानेकुरा बोकेर हिँड्दैनौँ र त्यही खाना खान जान्छौँ। यस्तो स्थितिमा तपाईँ आफै सोच्नुहोस् त, दुईटा व्यापारीसँग झगडा गर्दैमा धार्केमा खानाको मूल्य घट्नेवाला छ त? अनि एकैपटक 20-30 जना ग्राहक ल्याएर आफ्नो होटलको व्यापार बढाइदिने चालकलाई खाना फ्रीमा दियो भनेर इस्यु बनाउनु पर्ने देख्दिनँ म। यो र यो जस्तो थुप्रै बिजनेस पोलिसी सबै व्यवसायीको हुन्छ नै। आरएस र एनआरएसको फरक नबुझी झगडा गर्नेलाई के भन्ने र खै? अर्को भिडियोमा आशिका सिटिसी मलको सिडिसी फिल्म हलमा गएर पपकर्नको मूल्यमा विवाद गरेको देखिन्छ, जबकि मकैको मूल्य सस्तै भए पनि जुन मलमा जति ठाउँ ओगटेर त्यो क्याफेटेरिया खोलिएको छ त्यसको भाडा, त्यो पपकर्न बनाउने मेसिन, पपकर्न बनाउन प्रयोग हुने अरू सामग्री अनि कर्मचारीको तलब पनि जोडिएर त्यो पपकर्न तयार हुँदा मूल्य अवश्य नै बढेर आउँछ। मन लागे तोकेको मूल्य तिरेर खाने, होइन भने नखाने हो। अनावश्यक विवादले परिवर्तन आउँदैन, भाइरल मात्रै भइन्छ, तर त्यो पपुलारिटी क्षणिक मात्र हुन्छ। होइन भने इन्डियामा धिन्चक पूजाले पनि त तहल्कै मचाएको हुन् नि कुनै समयमा, आज कहाँ छिन्? यहाँनिर आशिकाले के बुझ्नुपर्छ भने कच्चा पदार्थको मात्र मूल्य सरकारले तोक्ने हो। रेडिमेड प्रोडक्टको मूल्य प्रोडक्टको लेभलमा तोकिएरै आएको हुन्छ। त्योभन्दा बढी माग्नेलाई कारवाहीको माग गर्न मिल्छ। सेवा प्रदायकले तयार गरेर दिने खानेकुराको मूल्य सेवा प्रदायकले नै तोक्ने हो। तपाईँले खानेकुरा लिएर खाइसकेपछि अस्वाभाविक मूल्य मागेको भए गलत भन्थेँ म पनि, तर डिस्प्ले बोर्डमा मूल्य देखाएर राखेको छ भने त्यो मूल्य तिरेर खाने नखाने तपाईँको चोइस। तपाईँको भिडियोले भ्युज मात्र पाउने हो, अरू केही परिवर्तन हुँदैन। सिडिसी मलमै उनले भनेको यो कुरा पनि सुन्नुहोस् एकचोटि।
1 लिटरको हुनुपर्छ 25 रुपियाँको पानीमा है एटलिस्ट।
यो लजिक चाहिँ उनकै समर्थकले बुझ्लान्, मैले चाहिँ बुझ्न सकिनँ। आशिकाले गरेका सबै काम नराम्रा पनि होइनन् है, चाहे मेलम्चीको पिस होस्, एसिड अट्याक होस्, देखावटी समाजसेवा होस् या वर्क प्लेसमा हुने सेक्सुअल हारासमेन्ट होस्, कोरोना कालमा आइसियु र भेन्टिलेटरको अभाव होस् या क्षणिक फाइदाको लागि पार्टीको झन्डा बोक्ने युवा हुन्, चाहे जङ्गलमा लागेको आगोको विषयमा होस् या सडकका व्यापारीको विषयमा होस्, कर्णालीको तुइनदेखि पशुपतिको गौशालासम्म, एम्बुलेन्सलाई बाटो नछोड्ने नेपालीदेखि फुटपाथ अतिक्रमणसम्म, राज्यको गैर जिम्मेवारीपनले भएको दुर्घटनादेखि जातीय द्वन्द्वसम्म, धर्म परिवर्तन गराउँदै हिँड्ने कमिसनखोरदेखि मलेखुको माछामा भेटेको मिसावटसम्म, भन्सारमा जनताको एक बोरा चामल खोज्ने सुरक्षाकर्मीदेखि भ्रष्टाचार, बेथिति र विसङ्गतिको बारेमा आवाज उठाएकी छिन्। पानीको मूल्य एमआरपी भन्दा माथि बेच्नेको सातो खाएकी छिन्। जिम्बु थकालीले त जरिवाना नै तिर्यो। फोहोरको विषय हेर्न त उनले green and clean Ashika foundation नै खोलेकी छिन्। स्कुले केटाकेटीलाई ट्र्याकसुट र जुत्ता समेत बाँड्न भ्याएकी छिन्। नौ विषयमा मुख्य सडकमा धाने रोपेर विरोध गरेकी छिन्। गुङ्गबुको पुलमुनि पिसाब फेर्नेलाई रोक्न पनि मेहनत गरेकी छिन्। हालैको बाढीको त कुरै नगरौँ। खानेखोला 7का सिर्जनगिरी भाइलाई काठमाडौँको टिचिङ हस्पिटलसम्म ल्याएर उपचार गराएकी छिन्। अरू पनि धेरैलाई देश विदेशबाट चन्दा उठाएर यसरी नै सहयोग गरेकी छिन्। पब्लिक फिगरको रूपमा आफूलाई स्थापित गरिसकेपछि अब चाहिँ आशिकाले सहयोग सङ्कलन गर्दा पारदर्शी हुनु आवश्यक छ, होइन भने भाग्य न्यौपाने, धुर्मु सुन्तली अनि कृष्ण कँडेललाई जस्तो दाग लाग्न सक्छ। अर्को एउटा कुरा म आशिकालाई के भन्न चाहन्छु भने जथाभावी क्यामेरा तेर्स्याउँदै हिँड्न चाहिँ उनले बन्द गर्नुपर्छ। आफ्नो सुरक्षाको लागि क्यामेराको प्रयोग गर्नु उनको ठाउँमा सही होला, तर कसैको अनुमति बिना उसको भिडियो सामाजिक सञ्जालमा हाल्दा चाहिँ व्यक्ति विशेषको राइट टु प्राइभेसी हनन हुन्छ। कानुनतः बलात्कार अनि हत्या जस्ता जघन्य अपराधका आरोपित अभियुक्तको त मिडियामा अनुहार देखिने गरी समाचार हाल्न पाइँदैन भने उनी त सबैको भिडियो जस्ताको तस्तै हाल्दै हिँड्छन्। कालीमाटीको भिडियोमा त फोटो भिडियो नखिच्नुहोस् भनेकै सुनिन्छ।
तपाईँको बिना फोकटको क्यामेरा नदेखाउनु मलाई।
आशिकाले भिडियोमा देखिएका व्यक्तिहरूको अनुमति लिएर मात्र भिडियो सामाजिक सञ्जालमा हाल्नु पर्दछ, होइन भने कानुनको ज्ञान भएका र पहुँच भएकाले उनलाई कुनै पनि बेला कटघरामा पुर्याउन सक्छन्। नेपालको कानुन अनुसार उनलाई जरिवाना या जेल सजाय या दुवै हुन सक्छ। यसै पनि उनको क्लिन एन्ड ग्रिन फाउन्डेसनको उद्देश्य र क्षेत्राधिकारभित्र सुशासन पर्दैन। आफूलाई अभियन्ता भन्दै हिँड्ने आशिकाको सुशासनको अभियान नेपाल सरकारको सम्बन्धित निकायमा दर्ता नै भएको पो छैन कि? यसले त उनलाई कानुनी जन्जालमा झन जकड्दै लाने देखिन्छ। आम जनताका समस्यालाई सतहमा ल्याएर विवाद मात्र गरेर केही हुन्न। एउटा टिम बनाएर अभियान नै सञ्चालन गर्नुपर्छ र कुनै पनि विषयमा हात हालिसकेपछि जरोसम्मै पुगेर समाधान पनि दिन सक्नुपर्दछ, होइन भने यो पब्लिसिटी स्टन्ट मात्रै हुनेछ। हुन त उनले अब टिम नै बनाएर अभियानमा लागि पर्ने बताइसकेकी छिन्। भविष्यमा के गर्छिन् हेर्दै जाउँ। होइन भने बसन्तपुरमा चियाको मूल्यमा विवाद गर्ने आशिका किन जिम्बु थकाली गएर पानीको मात्र मुद्दा उठाउँछिन्? एभरेस्ट, हायात, म्यारियट जस्ता ठुला होटल गएर चिया, खाना या खाजाको मूल्यको विषयमा किन विवाद गर्दैनन् त? यदि हाई क्लासलाई टार्गेट गरेर बनाइएका ती होटलले मनलाग्दो शुल्क लिन पाउँछन् भने सपिङ मलले पार्किङ शुल्क उठाउँदा विवाद किन? हुन त हामी नेपालीलाई अझै पनि सामाजिक सञ्जालमा के हेर्ने के नहेर्ने भन्ने सुझबुझ छैन। अक्षर चिने पनि हामी शिक्षित हुन सकेका छैनौँ। विषयको गहन अध्ययन नगरी हामी जजमेन्ट पास गरिसक्छौँ। खाडीमा गएको श्रीमानलाई धोका दिएर श्रीमती परपुरुषसँग लागेको हरेक भिडियो हामी कहाँ अझै पनि भाइरल हुन्छ अनि नैतिक र सामाजिक सन्देश बोकेका भिडियो कता हराउँछन् थाहै हुन्न। होइन भने आशिका पपुलर नै हुने थिएनन्। बालेन र रविलाई गड मानेका नेपालीले चाँडै आशिकालाई पनि ग्लोरिफाई गरेर गड लेभलमा पुर्याउन बेर लाग्दैन। त्यसपछि उनले के गर्लिन् कल्पना समेत गर्न सकिन्न। आशिकासँग मेरो कुनै व्यक्तिगत रिसिभी छैन, उनको क्रियाकलापमा मेरो कुनै विरोध पनि छैन। बस भन्न यति खोजेको हो कि बिना निष्कर्ष विवाद मात्रै गरेर परिवर्तन आउँदैन। परिवर्तन आउन समस्याको जडसम्म पुगेर समाधान पनि दिन सक्नुपर्छ अनि जथाभावी भिडियो बनाएर नहाल, त्यसले समस्या निम्त्याउन सक्छ। सबैले दिदी मानेको आशिका बहिनीलाई यो दाईको तर्फबाट यति सुझाव। चित्त नबुझे कमेन्ट मार्फत जानकारी गराउनुहोला। अन्त्यमा भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।